भन्छ। अहिले मिडियालाई पनि भने क्या हात्तीको यहाँ बेत्ता बेत्तै फोटो नि खिच्यो गएर।
यहाँ अहिले मिडियाको मान्छे आउनु भएको छ, हामी बिदा गएको हो।
मिडिया पनि आउनु, सबै छ हामीसँग टोली।
अनि त्यसरी बाँडे। अनि त्यसपछि उसको घरमा लाँदाखेरि अब ग्यास मैले त बसेर मलाई पैसा दिएपछि दिनु पर्यो। अनि उसले के गर्छ भने उसँग सिलिन्डर हुँदैन, अनि कसैले मलाई सिलिन्डरै पठाइदिँदैन, तेरो सिलिन्डर खान्छु भन्छ। अनि कसैले के गर्छ भने छिमेकीकोतिर यहाँ मान्छे अरूको लानु पुर्यो गाह्रो भइसक्यो, छिमेकीकोमा सापट खोज्न हिँड्छ। अनि मान्छे घरमा कसै घरमा 12वटा छ, कसै घरमा 5वटा छ, कसै घरमा 3टा छ, अनि 2टा नहुने घरै छैन। अनि ग्यास यसरी दिनकै आएर लैराखन्। अब यसरी नलैदिनु न भन्यो भने मान्छे फेरि फेरि यहाँ लाइनमा त दिनकै पाइन्छ नि त ग्यास। त्यसो गरेर अनि अब होटेल हाम्रो दिनमा 5वटा 3टा लाने होस्टेलहरू छन्, एउटालाई एउटा भन्दा पनि किन दिस्, अघि पनि अब दिनु पऱ्यो नि, 2टासम्म त दिएँ मैले आज होटेल होस्टेललाई है, दुई दुईवटा दिएँ। अनि त्यो गर्दा पनि झगडा गरेर उनीहरू होस्टेलवाला मेरो बन्द हुने भइसक्यो, निलो हुन्छ। यसरी गर्दा मलाई काम गर्न गाह्रो भयो। अब तपाईँहरूले कसरी यो मिलाइदिनुहुन्छ, अब घरमा कसरी मिलाउने, हामीलाई नि सल्लाह दिएर सबै सल्लाह दिनु पर्यो।
हाम्रो दर्ता भएको छ नि फर्म, त्यो कागज देखाउँ,
दर्ता छ यहाँ छ है।
कागज है कुन
त्यो मात्रै भयो भने अर्को नै हुन्छ एउटा। यो चाहिँ प्यान भयो, नगरपालिका अथवा कहाँ दर्ता गर्नुभएको छ,
ऊ छैन, फर्म दर्ता होला नि वाणिज्यमा,
वाणिज्य अथवा वडा कहाँ त्यो देखाउनु न,
वडामा।
वडामा त्यो चाहिँ उता सरहरूले कर तिर्न लानु भएको थियो।
त्यो मोबाइलमा मगाउनु न, वाट्सएप गरेर
फोटो भयो नि।
वाट्सएपमा आउनु। अब अनि म तपाईँलाई एउटा कुरा सोध्छु है दिदी,
त्यो मगाउनु। अनि तपाईँको डिपो इजाजत पनि होला होइन?
हजुर हजुर
जस्तै अहिले त तपाईँलाई माग अनुसार पुर्याउनै सकिया छैन, होइन त?
छैन, ग्यास 80वटा आयो भने यहाँ मान्छे 500 जना हुन्छ।
यो यस्तो हुन लाग्यो कति हो
यो त चुनाव अघि चाहिँ चुनावले के हुन्छ के हुन्छ भनेर त्यसरी गरे है।
गरे?
मलाई ठ्याक्क हामी यहाँ पसल थियो नि त हाम्रो, उहाँ यहाँ सरे हामी 16 गते सरे क्या अस्ति।
16 गते।
अब 16 गते 2 महिना भएर, अनि 2 महिना भएर अनि अब यति भयो। यहाँ तनाव भएको हामीलाई यति नै भयो क्या, हल्ला चल्यो।
अनि जस्तै पहिला तपाईँले जति बेच्नुहुन्थ्यो त्योभन्दा अझै माग बढी छ हो?
माग बढी छ, माग बढी छ।
पहिला जति बेच्नुहुन्थ्यो त्यति नै बेच्नु भएको छ अहिले।
बेचे।
अनि तर माग दोब्बर भयो कि कति भयो?
माग त तिरबल छ अहिले, तिरबल छ,
अनि यो माग किन बढेको होला भन्ने केही अनुमान छ?
तिरबल छ माग। यो चाहिँ त्यही के अरे इरानमा के हुन्छ भनेर कसैले भन्छ मलाई एक वर्षमा आउँदिन भन्छन् ग्यास लिएर घर।
त्यो इरानको?
अनि कसैले गाह्रो छ क्या। अनि यहाँ गाह्रो कसलाई छ भने हामीलाई छ है। अनि एउटा सिलिन्डर हुने विद्यार्थीलाई छ, अनि व्यवसाय गर्नेलाई गाह्रो, अरूलाई रमिता न रमिता छ क्या। मलाई चाहिँ गाह्रो भइसक्यो क्या। कसरी मिलाउनुहुन्छ तपाईँहरूले, अब मिलाउनुहोस्।
कहाँ हो हजुर घर?
सिन्धुपाल्चोक
उहाँ मधुसूदन हजुरको को दाइ हो?
उहाँ दाई, हजुर
उहाँ हुनुहुन्न?
अब यसो गरौँ न दिदी, हजुरहरूले उताबाट ल्याइरहेको बिल कहिलेदेखिको बिल राख्नु भएको छ?
उहाँ हुनुहुन्न। हजुर
उद्योगबाट ल्याउनु भएको छ नि बिल,
छ, सबै छ। मैले त्यो यस्तो बिक्री र
हेरौँ त यसो सर, हेरौँ त उहाँले 2 महिनादेखि कति कति सिलिन्डर ल्याउनु भएको छ, कुन रेसियोमा छ, पहिलाको रेसियोमा बढेको छ कि घटेको छ होइन?
म यस्तो फाइल गरेर लेख्न लगाएको थिएँ। यो चाहिँ अन्डाको भयो, यसरी राखेको छु होइन, यसरी होइन।
अन्डाको त हामीलाई चाहिएन अहिले, अन्डा हेर्दैनौँ।
अनि ग्यासको अब अन्डाको नि यसरी राखेर त्यहाँ उता लगाएको छ, लिएर आउँदा ल
लिएर आउनु, ल्याउनुहोस्, केही छैन। अब यहाँ भयो ग्यास, अब केही छैन ग्यास
दिदीको शुभ नाम चाहिँ?
रविता पौडेल।
रविता बाबु है।
अनि कसरी हुन्छ तपाईँहरूले मिलाएर हामीले पनि आनन्दले काम गर्न पायो।
होइन। हो, यही बुझेर के मिलाउने भन्ने।
कसले कालोबजारी गरे हुन्छ, हामीले चाहिँ गरे छैन। यहाँ जो जो आउँछ अब यसरी अब होटेल सोटेल पठायो नि यसरी लिस्टमा हालेर पठाउँछु यी दाइहरूलाई साइकलमा है। यो होटलमा गएर चेक गरे नि हुन्छ है। अनि यसरी पठाउँछु।
एउटा यस्तो गर्न सकिन्छ सकिन्न, कसले ल त्यसको नामसम्म लेखेर
त्यो चाहिँ मैले सक्दिनँ। म के गर्छु भने अब अघि मिडियाले पनि भन्नुभएको थियो, एउटा फाइल राखिदिन्छु, कसले लानुहुन्छ तपाईँ लेख्दै जानु, एक सिरियल नम्बर राखिदिन्छु, मोबाइल नम्बर तपाईँहरू लेख्नु भनिदिन्छु।
र मोबाइल नम्बर, नाम, हो नाम होइन,
मैले चाहिँ लेख्न भ्याउँदिनँ।
फाइल
लिन आउने मान्छे भाइ।
ठेगाना।
लिन आउनु मान्छे जब यहाँ त लाइन अघि हजुरहरू ढिला आउनुभयो, लाइन त उहाँ परसम्म थियो अघि, त्यसरी बेचे हो नि त मैले ग्यास, उहाँ परसम्म थियो।
हिजो कति आयो? 80वटा, आज 160वटा आयो।
80वटा आयो, 160 आयो। हजुर
उहाँको नम्बर कति हो?
98 41 21 7।
तपाईँहरूलाई उसले कति दिएछ कोटा? उद्योगले कति दिन्छ तपाईँहरूलाई? कोटा छ, महिनाको कोटा तोक दिएछ
त्यस्तो कोटा भन्दा हामीले कहिले 2 गाडी बेच्छौँ, प्रायः 2 गाडी बिक्री हुन्छ यहाँ, अनि नभए नि 1 गाडी चाहिँ बिक्री हुन्छ।
दिनको? हुन्छ।
नर्मलमा पनि क्या
पहिला मागेको दिन्थ्यो, अहिले मागे अनुसार दिएको छैन उद्योगले।
दिया छ, दिया छ।
दिएछ, मागे अनुसार दिएछ। यसो भयो नि त आज 80 गयो भने 160 माग्यो हुन्न?
होइन, उनीहरूको पनि दिएला नि त, अन्त अरू डिपोमा नि त दिएला नि, यहाँ मात्रै नदेला नि त। हाम्रो यहाँ आउने भन्दा उसले हाल्ने भए त 4-5 डिपो पनि त हालिदिन्थ्यो होला नि त। हाम्रो यहाँ जति बेच्छ त्यही हिसाबले डिभाइड गरेर दिएछन् क्या।
ए, पहिला त्यति ल्याएकोले पुग्थ्यो, अहिले पुगेको छैन।
त्यो चाहिँ हामीले आनन्दले फोन गरेर 10 जनासम्म घरमा पुर्याउने दाइहरू, अनि हेलो गर्नुहुन्थ्यो। अनि अब मैले फोन नम्बर टिपेर सबैले घर घरमा पुर्याइदिन्थेँ क्या।
त्यतिले पुग्थ्यो।
आनन्दले पुगेर अब स्टकमा पनि बस्थ्यो, स्टकमा पनि बस्थ्यो।
ए ल ल ल, त्यो कागज ल्याउनु, ल ल लिएर ल ल ल।
म लिएर आउँछु कि के फाइल छ त्यही लिएर आउँछु।